वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी धेरै दिनपछि मेरा फलोवर्स, भक्तजनहरू र दर्शकहरू बीच पुनः एकपटक आएको छु र मेरो नियमित कार्यक्रम टेलिभिजन कार्यक्रम पश्चात सम्भवतः यो मेरो पहिलो तपाईहरुसँगको साक्षात्कार हो। र दर्शकवृन्द, समय समयमा यहाँहरूको बीचमा उपस्थित भएर केही नयाँ र रोचक जानकारीहरू अनि समय समय सान्दर्भिक भविष्यवाणीहरू मैले ठाउँ ठाउँबाट जारी गर्ने गरेको छु। केही समयको मेरो विदेश यात्रा, तत्पश्चात कार्यव्यस्तता, विभिन्न कारणले गर्दा यहाँहरूसँग अलिकति मेरो ग्याप रहन गएको हो र अहिले म विशेष समय, विशेष परिस्थिति र विशेष योगमा यहाँहरूको बीचमा पुनः यो युट्युब च्यानलको माध्यमबाट जोडिँदैछु एउटा विशेष इम्पोर्टेन्ट विषयलाई लिएर। र दर्शकवृन्द, यतिखेर मैले यहाँहरूले हेर्नुभयो होला दिव्य दर्शन साप्ताहिकमा 2075 सालको समग्र भविष्यवाणी त्यसमा गरेको छु र यो मैले साउनको महिना साउन 4 गतेबाट देशमा कस्तो किसिमको परिस्थिति आउँछ, केही व्यक्तिहरूको छत्रभङ्ग, केही व्यक्तिहरूको पदच्युत हुने र केही अशान्त अवस्थाहरू हुने, प्रतिपक्षीहरूबाट असहयोगको अवस्थाहरू सिर्जना हुन सक्दछ र विभिन्न प्रकारको राजनीतिक वृत्तबाट धेरै ग्यापिङको अवस्थाहरू आउन सक्छ, भ्याकुमको अवस्थाहरू आउन सक्छ र यति बेला निकै तरङ्गित हुनेछ राजनीतिक वृत्त भनेर मैले भदौको 6 गतेसम्मलाई समय अवधि तोकेर मैले जुन भनेको थिएँ त्यो अहिले करिब करिब तपाईँ हाम्रो अगाडि नै छ, जे छ मैले गरेको भविष्यवाणी। यसै गरी यहाँहरूले मेरा विभिन्न च्यानलको माध्यमबाट, विभिन्न सञ्चार माध्यमको माध्यमबाट पनि यहाँहरूसँग मेरो जुन साक्षात्कार हुने गरेको छ त्यो समय सान्दर्भिक छ। चाहे 72 सालको भूकम्प होस्, चाहे 72 सालको नै त्यतिखेरको नाकाबन्दी होस्, विभिन्न किसिमका कालखण्डमा भएका घटनाहरू, ठुला घटनाहरू र चुनावभन्दा पहिला मैले पोखराबाट असोज 23 गते जारी गरेको एउटा भिडियो तपाईहरू सबैको लागि देश विदेशमा धेरै भाइरल बनेको थियो, त्यो आज सार्थक भएको छ। त्यसै गरी मैले भनेको थिएँ अब करिब करिब त्यतिखेर असोजमा मैले पोखराबाट भन्दाखेरि अब माओवादी समायोजनतर्फ जाँदैछ, अब माओवाद भन्ने चिज 2076 सालबाट करिब नेपालमा शब्द नरहन सक्छ भनेर भनेको थिएँ। अन्य अवशेषहरू पनि अब समाहित होलान् नै। मैले ती कुराहरू कुनै ग्रहको जुन पोजिसन छ र ग्रहको चालको आधारमा, संहिता र सिद्धान्तको आधारमा, होराको आधारमा जीवन र जगतको विश्लेषण गरी भन्ने गरेको छु। यो यहाँहरू साक्षी हुनुहुन्छ, कतिको सार्थक छ त्यसको मूल्याङ्कन यहाँहरूको हातमा रहनेछ। र दर्शकवृन्द, अब अहिले यसै सन्दर्भमा तत्काल हाम्रो देशमा कुन कुन किसिमको ग्रहले कहाँ प्रभाव पारिराखेको छ म अलिकति सटिक र संक्षिप्तमा भन्न चाहन्छु। यसले कति बेलासम्म हाम्रो देशको राजनीतिलाई र अवस्थालाई यसले चाहिँ प्रतिकूल बनाउनेछ र यसले प्रभावित राख्नेछ, यसको सम्बन्धमा म यहाँहरूलाई भन्न चाहन्छु। यो श्रावण 19 देखि भाद्र 20 गतेसम्मको जुन भाद्र 27 गतेसम्मको जुन समय रहेको छ, समय अवधि रहेको छ दर्शकवृन्द, यो समय अङ्गारक योग बनेको छ। हाम्रो नेपालको वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गल र केतुसँगै जब हुन्छ, गोचरमा सँगै हुन्छ, टुगेदर हुन्छ, यिनीहरूले अङ्गारक योग भन्ने एउटा नेगेटिभ योगको क्रिएट गर्दछ र त्यसको प्रभाव हाम्रो नेपालमा नै पर्दछ। अनि हाम्रो भूभागमा यो जुन छ यो अङ्गारक योगको प्रभाव पनि त्यति बेलासम्म भदौ 27 सम्म रहने देखिन्छ। अनि यसले यसले सेना परिचालन गर्ने, पुलिस फोर्स परिचालन गर्ने, विभिन्न किसिमको अवस्थाहरू, अलिकति अशान्त वातावरणहरू यसले निश्चित रूपमा सिर्जना गर्दछ गर्न, किनभने मङ्गल सेनाधिपति हो, केतु त्यसमा उग्र भएर बसेको छ, यसले अङ्गारको योग बनाएको छ। यसले भ्रातृ अथवा राजनीतिक पार्टी पार्टीको बिचमा भ्रातृ विद्रोह गराउँछ अथवा पार्टी पार्टीको बिचमा विद्रोह गराउँछ र एक आपसमा गर्नुपर्ने कर्तव्य दायित्वभन्दा बाहिर लैजान्छ, मतिभ्रष्ट बनाउँछ सबैको, राजनीतिक दलहरूको, शासकको किन नहोस्। यहाँ चाहिँ विभिन्न किसिमका यस्तै उथल पुथलका अवस्थाहरू आइदिन्छ, किनभने ग्रहको प्रभाव जब गएर बुद्धिमा र दिमागमा गएर बसिदिन्छ त्यतिखेर सबै कुरोहरू अँध्यारो देखिन्छ, के बोल्दैछु के गर्दैछु, लाभ हानि अथवा त्यसको श्रेय अपश्रेय कुनै पनि कुरोहरूको मूल्याङ्कन गर्दैन मान्छेले र विवेक शून्य बन्न पुग्दछ र त्यस्ता किसिमका क्रियाकलापहरू ग्रहले गराउँछ। त्यसै गरी राष्ट्रमा र व्यक्तिमा यी दुईटै चिजहरूमा प्रभावकारी हुन सक्दछ। अर्को यो श्रावण 12 देखि आश्विन 3 सम्मको जुन यो 1 महिना 19 दिनको अवधि, जुन 21 दिनको अवधि जुन रहेको छ, यो कालसर्प योग पनि छ। यो कालसर्प योग पनि नेपालको लागि नै घटित भइराखेको छ अनि जसले गर्दाखेरि यो समय, यो अवधि जुन छ, यो विषमताको अवधि सिर्जना गरिराखेको छ। यतिखेर व्यक्ति व्यक्ति बिचमा पनि अलिकता पार्टी पार्टी बिचमा, वर्ग वर्ग बिचमा, सङ्गठन सङ्गठनको बिचमा विभिन्न किसिमका मतभेदहरू र अन्तर्कलहका अवस्थाहरू सिर्जना गरिराखेको छ। यतिखेर कुनै पनि व्यक्ति विशेष होस्, सङ्गठन विशेष होस् या पार्टी विशेष होस्, संयमता सबैभन्दा महत्त्वपूर्ण विषय रहेको छ। संयमतासँग हाम्रो देशमा कुनै प्रकारको त्यस्तो अनिष्टताहरू ननिम्तियोस्। यतिखेर अलिकता केही व्यक्तिहरूको पद प्रतिष्ठामा आघात पुग्ने अवस्थाहरू सिर्जना गरेको छ यसले, अनि कहीँ राम्रो दबिएर नराम्रोको हाबी हुने यस्तो किसिमको अथवा नेगेटिभ ऊर्जाहरू हाबी हुने र पोजिटिभ ऊर्जाहरू अथवा सकारात्मक व्यक्तित्वहरू ओझेलमा पर्ने र नकारात्मक व्यक्तित्वहरू हाबी हुने अनि यस्तो किसिमको अवस्थाहरू सिर्जना गर्न सक्दछ, जसले अराजकता र असहिष्णुता अनि अशान्तिको अवस्थाहरू वातावरणहरू सिर्जना गर्न सक्दछ। त्यसैले हाम्रो देशमा शासक वर्ग र प्रतिपक्ष जो पनि होस्, राजनीति वृत्तमा अथवा ब्युरोक्रेसी जहाँ पनि जो आफ्नो आफ्नो जिम्मेवार ठाउँमा सतर्क र संयमित हुन आवश्यक रहेको छ। यो पिरियड निकै सेन्सिटिभ छ नेपालको लागि र यो बिचमा कोही ठुलो व्यक्तिहरूको पदहानि, धनहानि, ज्यानहानि इत्यादि पनि केही सङ्केत गर्दछ यो कालसर्प योग र अङ्गारक योगले। त्यस्तो अनिष्टहरू बाबा पशुपतिनाथको कृपाद्वारा श्रावणको महिना छ, भोलेनाथको उपासना सर्वत्र भइराखेको छ। हामी बाबा पशुपतिनाथ र मुक्तिनाथको देशमा छौँ र भगवत कृपा निश्चित रूपमा हामीहरूमाथि होला र नेपालमाथि होला। त्यस्तो अनिष्ट नहोस्, हामी यो कामना गरौँ। दर्शकवृन्द, अब हाम्रो अगाडिपट्टि 104 वर्षको सबभन्दा ठुलो चन्द्रग्रहण योग, खग्रास चन्द्रग्रहण योग आगामी शुक्रबार आइराखेको छ। यही पर्सि शुक्रबार यो नेपाल लगायत विभिन्न देशमा अन्टार्क्टिकादेखि नेपालसम्म हाम्रो 11 गते शुक्रबार राति करिब 12 बजीबाट चन्द्रग्रहण सुरु हुँदैछ। यही श्रावण महिनाको 11 गते रात्रि 12:09 नेपाली टाइम अथवा इन्डियन टाइम, हाम्रो भारतवर्षीय टाइममा हेर्ने हो भने 11:54 यो प्रारम्भ स्पर्शकाल छ। त्यसै गरी यसको 4 घन्टा, करिब 4 घन्टा लामो यो खग्रास चन्द्रग्रहण छ। यसले यो कुन कुन नक्षत्रमा यो घटित हुन गइराखेको छ र यसले कुन कुन राशिलाई कुन कुन प्रभाव पारेको छ र यसको प्रभाव कति दिनसम्म रहन्छ खगोलमा, भूगोलमा, अनि यसले कस्तो किसिमको प्रभाव कुन कुन राशिलाई नकारात्मक सकारात्मक के के पार्दैछ र यसका नेगेटिभ ऊर्जाहरूले हाम्रो भूखण्डमा, हाम्रो नेपालमा कस्तो किसिमको प्रभाव पारेको छ र हाम्रो खगोल र भूगोललाई कसरी प्रभावित पार्नेछ त्यसको सम्बन्धमा पनि म संक्षिप्तमा यहाँहरूलाई यसको बारेमा विस्तृत रूपमा जानकारी गराउनलाई धेरै लामो समय चाहिन्छ, तसर्थ म छोटकरीमा नै भन्ने कोसिस गर्दछु। र दर्शकवृन्द, समग्रमा चन्द्रग्रहण कसरी घट्दछ र सूर्यग्रहण अमावस्याको दिन र चन्द्रग्रहण पूर्णिमाको दिनमा घट्दछ र पृथ्वी र सूर्यको बीचमा चन्द्रमा आउँदा कुन ग्रहण हुन्छ र पृथ्वी आउँदा कुन ग्रहण हुन्छ र यो कुन मासमा कुन पक्षमा हुन्छ, यो यहाँहरूले जानेको विषय हो। तथापि चन्द्रमामा जब ग्रहण लाग्दछ, चन्द्रमामा आंशिक लाग्ने ग्रहणहरू र यस्ता किसिमका खग्रास ग्रहणहरू यति लामो 4 घन्टा मध्यरात एउटा डेटबाट सुरु भएर अर्को डेटमा 27 तारिकबाट अथवा 11 गतेबाट हाम्रो यहाँ नेपालबाट उ गर्दा त यो 12 गतेको नै प्रारम्भ मानिन्छ यसलाई। र त्यो तर अन्य देशहरूमा, भारत लगायत अन्य देशमा यो दुई नक्षत्र र दुईटा दिनलाई टच गरेको छ। 27 तारिक जुलाई, 27 जुलाई र 28 जुलाईलाई यसले टच गरेको छ। र दुई नक्षत्र छ यसमा, उत्तर साडा नक्षत्र र श्रावण नक्षत्र। यो दुईटा नक्षत्रमा यसको प्रारम्भ र समापन दुईटा नक्षत्रमा भइराखेको छ। र यसले यहाँहरूलाई म जानकारी गराउँ, मकर राशिमा यो घटित हुन गइराखेको छ र ग्रहण घटित हुँदा चन्द्रग्रहण कुन कुन योगमा कुन कुन राशिमा कसरी घटित हुनु, कुन नक्षत्रमा घटित हुँदा कुन कुनलाई प्रभाव बनाउँदछ, त्यहाँबाट गन्दाखेरि कुन कुन राशिलाई नेगेटिभ, कुन कुनलाई सम र कुन कुनलाई चाहिँ पोजिटिभ बनाउँछ। यो चार चार राशि 12 राशि मध्येमा 4 राशिलाई लाभ, 4 राशिलाई मध्यम र 4 राशिको लागि अनिष्ट, यस्तो बनेको छ यो ग्रहण योग। र यसले ग्रहणको प्रभाव भूमण्डलमा हामीहरूलाई थाहा छ, बादल लाग्नु अथवा सूर्य चन्द्रको बिचमा कुनै छाया पर्नु, पृथ्वीमा आउने जुन तरङ्गहरू, भाइब्रेसनहरू सौर्यमण्डल र पृथ्वीको बिचमा यहाँहरूलाई थाहा छ, म्याग्नेटिजमको आधारमा पृथ्वी तनाव, खिचाव र भाइब्रेसनको आधारमा, चालको आधारमा पृथ्वी र प्लानेट्सको गतिहरूले क्रेसन दिन्छ। त्यो क्रेसनले जुन हुन्छ यहाँ घटनाहरू घटित हुन्छन्, चाहे त्यो ग्रहमा पिण्डमा होस्, चाहे पृथ्वीमा होस्, चाहे स्पेसमा होस्, ती घटनाहरू त्यही भाइब्रेसन, खिचाव, तनाव र दबाव, यी तिनवटा कारणबाट सौर्यमण्डलमा, पृथ्वी मण्डलमा र वायुमण्डलमा विभिन्न प्रकारका प्रभावहरू रहन्छ। र यसमा ज्योतिषशास्त्रले सिद्धान्त संहिता र होराको आधारमा करोडौँ वर्ष, लाखौँ वर्ष पहिलाबाट चन्द्रग्रहण, सूर्यग्रहण यति घडी यति पलामा यसरी लाग्छ भनेर जुन हाम्रो वैदिक ज्योतिषले भन्ने गरेको थियो, त्यसकै आधारमा अनुसन्धान गरेर अहिले 400 वर्ष मात्रै नै विज्ञानको गति प्रभावकारी भएको, विज्ञान गतिशील भएको अथवा अस्तित्वमा आएको विज्ञानका उपकरणहरू अस्तित्वमा आएको हामीले 400 वर्षबाट मात्रै थाहा पाएका छौँ। तथापि 5000 वर्ष पहिलादेखिबाट, 7000 वर्ष पहिलादेखिबाट, आदिमकालदेखिबाट ज्योतिष अस्तित्वमा त लिपि नै छ। त्यहाँभन्दा पहिलादेखिको बारामिहिरदेखि भन्दा पहिलादेखिको ज्योतिष शास्त्र जुन अस्तित्वमा छ, हाम्रा ऋषिमुनिहरू पृथ्वीको सृष्टिदेखि ज्योतिषको गणनाको आधारमा नै दिन रात युगदेखि लिएर आएर संवत्सरदेखि लिएर आएर हरेक चिजहरू यहाँ घडी पलादेखि बार नक्षत्र तिथि करण यी सम्पूर्ण चिजहरू सबै ज्योतिषको आधारमा नै चलेको छ। र त्यो ज्योतिष कहाँबाट चलायमान छ भन्दा खगोल र भूगोलको गणितलाई कसरी काउन्ट गर्छ, संहिता सिद्धान्त र होराले यसको निर्धारण गर्दछ, त्यसरी नै निर्धारण गर्ने गरेको छ। र त्यसरी भएको उसमा हाम्रो नेपालको लागि चन्द्रग्रहणको प्रभाव 42 दिनसम्म रहन्छ। 42 दिन यो घटित भएको चन्द्रग्रहण लाग्नभन्दा 12 घन्टा पहिलाबाट सूतककाल हुन्छ दर्शकवृन्द, र यसले 42 दिनसम्म यसको नेगेटिभ प्रभाव भूमण्डलमा रहन्छ। भूमण्डलमा मात्रै नभएर यसले वायुमण्डलमा पनि बनाउँछ र ग्रहमण्डलमा पनि, तारामण्डलमा पनि यसले प्रभाव पार्दछ। त्यो विभिन्न भूखण्डमा अलग अलग प्रभाव यसको हुन्छ डिग्रीको आधारमा। तथापि नेपालको लागि यो जुन चन्द्रग्रहण छ यो त्यति फलीभूत छैन र यो त्यति धेरै लाभकारी देखिएको छैन। यसले पनि अलिकति अशान्तको अवस्था सिर्जना गर्दैछ, चन्द्रमालाई ग्रहण लाग्दैछ र यो कुम्भ राशिमा घटित हुने भएको हुनाले यसले बाढी, पहिरो, भूस्खलनको अवस्थाहरू सिर्जना गर्न सक्दछ। बाढी, पहिरो, भूस्खलन र सडकहरू, सप्लाईहरू अवरुद्ध गराउने यसले सङ्केत गरेको छ। अनि यसले अलिकता वायु प्रभावहरू पनि, दूषित वायु प्रभावहरू बनाउन सक्दछ र यसले पश्चिम दिशा, विशेष गरी पश्चिमी क्षेत्र, नेपालको पश्चिमी क्षेत्रलाई निकै प्रभाव, पश्चिम र दक्षिण क्षेत्रलाई निकै प्रभावित बनाउन सक्दछ। यस्तो किसिमको अवस्थाहरू बनेको छ। अनि यो जुन मकर राशि छ, मकर राशि पश्चिमको अधिपति हो, वायुको अधिपति हो, पश्चिम दिशाको दिशाधिपति हो भने वायुको यसले अधिपतित्व ग्रहण गर्दछ र त्यसको स्वामी हो। अनि त्यसै गरी चन्द्रमा जलको चन्द्रमामा ग्रहण जुन लाग्न गइराखेको छ, यो जलको समुद्रको प्रभाव गर्दछ। यसले मनको हो, मस्तिष्कको हो, मन मस्तिष्कमा विकार आउनु, खिन्नता आउनु। अनि यसले विशेष गरी अझै कर्कट राशिका जातकहरूको लागि विशेष गरी चन्द्रग्रहणले प्रत्यक्ष रूपमा प्रभाव कर्कट राशिका जातकहरूको लागि पार्दछ। र यसले जुन छ शनि र जुन कर्कटको चन्द्रमाको जुन कम्बिनेसन यहाँ आपसमा बन्न गइराखेको छ, यसले विषाक्त योगको निर्माण पनि गर्दछ। अनि यस्तो बन्दाखेरि के हुन्छ भने जुन भावनात्मक रूपमा विक्षिप्तता धेरै आउँदछ, यस्तो किसिमको अवस्थाहरू सिर्जना गरेको छ समग्र रूपमा भूखण्डमा। र हाम्रो नेपालको लागि यसले यस्तो किसिमको प्रभावहरू पार्न सक्दछ। भाइ भाइको बिचमा वैमनस्यता, वर्ग वर्गको बिचमा वैमनस्यता, क्षेत्र क्षेत्रको बिचमा वैमनस्यताको अवस्थाहरू सिर्जना हुन सक्दछ र यसले केही नेगेटिभ प्रभावहरू, नेगेटिभ ऊर्जाहरू निश्चित रूपमा हाम्रो भूखण्डमा पार्ने सङ्केत गरेको छ। संयमित हुन आवश्यक नै छ। अब मैले राशि विशेष यो समग्रमा यो चन्द्रग्रहणले यो 104 वर्षमा यस्तो खग्रास चन्द्रग्रहण पुनः दोहोरिएको छ र यो हाम्रो देशको लागि। अनि यसले अब कस्तो किसिमको व्यक्ति विशेषमा, कस्तो किसिमको जातकहरूमा कस्तो किसिमको प्रभावहरू पार्न गइराखेको छ, म मेष राशिदेखि मीन राशिसम्म संक्षिप्तमा केही भनिदिँदैछु, यहाँहरूको लागि उपयोगी हुन सक्दछ। यो ग्रहणमा के के गर्ने, के के नगर्ने, what to do what not to do, यसको बारेमा पनि म केही कुराहरू यहाँहरूलाई भनिदिनेछु लास्टमा। र अहिले समग्रमा म सुरु गर्दछु मेष राशिबाट। मेष राशिको लागि यो चन्द्रग्रहण कस्तो बनेको छ, के साबित गर्दछ, यसले के दिन्छ भन्दा रोग र शोक दिन्छ। अनि रोग र भय दिएको छ मेष राशिको लागि। अनि मेष राशिको लागि पिताजीको लागि पनि अलिकता कष्टकर समय, पिताको लागि मेष राशिवाला जातकको लागि पिताको लागि कष्टकर हुन सक्दछ, स्थानान्तरण हुन सक्दछ, नोकरीमा आफ्नो बोसहरू हाकिमहरूबाट पीडित हुनुपर्नेछ, मान्यजनहरूको कोपभाजन हुनुपर्नेछ, हड्डी सम्बन्धीको समस्या हुनेछ, टाउको सम्बन्धीको समस्या हुनेछ। त यहाँहरूले यो मेष राशिको जातकहरूले यी पीडाहरूबाट बच्नको लागि तपाईँहरूले रातो चिजहरू, चन्दन, रक्तचन्दनहरू, अनि त्यसपछि गहुँको दाना, रातो रक्तचन्दनहरू अथवा रातो फुलहरू, रातो फलहरू, अनार विशेष गरी यो चिजहरू रातो कपडामा बाँधेर केही दक्षिणा राखी सङ्कल्प गरेर ग्रहणको बेलामा दान गरिदिनु भयो भने यसको दुष्प्रभाव कम हुनेछ। वृष राशिको जातकहरूको लागि रहेको छ यो चन्द्रग्रहण। यसले सन्तान कष्ट, चेलीबेटीमा दुःख, अनि अलिकता धनहानि, धनको व्यय र त्रिजातिहरूबाट पुरुषहरूको लागि त्रिजातिहरूबाट कष्ट, त्रिजातिहरूको लागि दिदीबहिनीको कष्ट, फुपू आमा सानीमा ठुल्यामाहरूको कष्ट इत्यादि पनि गराउन सक्दछ। विशेष गरी सन्तानमा कष्ट हुन सक्दछ। यसको निवारणको लागि यहाँहरूले साउनको महिना चलिराखेको छ, सोमबारको दिन त अब गइसकेको छ, अनि त्यही दिनमा शुक्रबारको दिन बिहान अथवा भोलिपल्ट ग्रहण सकिएपछि पनि ग्रहणकालमा पनि यहाँहरूले सेतो चिजहरूको दान गराइदिनु होला। नौथरी सेतो चिजहरू, दुध, दही, चिनी लगायत सेता फलफुलहरू, काजु, बदाम, चामल इत्यादि चिजहरू जे हुन्छ सेता चिजहरू नौथरी गरेर तपाईँले भगवान भोलेनाथको अगाडिपट्टि, शिवलिङ्गको अगाडिपट्टि चढाइदिनु होला। यसले तपाईँको सन्तान कष्ट, धनहानि र पति पत्नीको बिचको वैमनस्यतालाई कम गर्नेछ। यी चिजहरूको पालन गर्नुहोला। मिथुन राशि आएको छ। मिथुन राशिको जातकको लागि तपाईँहरूको लागि के छ त भन्दा सुख र लाभ छ।
मिथुन राशिको जातकहरूको लागि यो कसरी, यसको धेरै कसरी ग्रहण पनि कसैको लागि शुभ र अशुभ हुन्छ भन्ने प्रश्न कहीँ पटक उब्जिन सक्छ। यो हुन्छ। अनि यसले के कारणले तपाईँको राशिदेखि तपाईँको गोचरदेखि कहाँ परेको, लाभमा परेको छ, घाटामा परेको छ, तपाईँलाई दुःख दिने मान्छे अथवा ग्रह अथवा चिज, तपाईँलाई पीडा दिने चिज निस्तेज हुँदाखेरिको अवस्थामा तपाईँलाई खुसी र तपाईँले सुख पाउने अवस्थाहरू हुन्छ। अनि यो ग्रह गोचरको जुन अवस्थाहरू छ त्यसको आधारमा मिथुन राशिको लागि सुख र लाभको अवस्था छ। सुख र लाभ दुईटै चिजहरू छ। मिथुन राशिको जातकले चन्द्रमा ग्रहण लागेको बेलामा अर्घ दिएर, चन्द्रमालाई दुधको अर्घ दिएर अनि त्यतिखेर ओम श्राम श्रीम श्रुम सह चन्द्रमस्यै नमः यो मन्त्रको उच्चारण गर्दै चन्द्रमालाई अर्घ दिएर चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूले। मिथुन राशिको जातकले यो ग्रहण हेर्न पनि हुन्छ र हेर्दाखेरि लाभ हुन्छ तपाईँहरूलाई। र चन्द्रमालाई अर्घ दिएर हेर्नुहोला, अर्घ नदिकन नहेर्नुहोला। अर्घ दिएर चन्द्रमाको दर्शन गर्नुभयो भने यहाँलाई सुख र लाभ हुन्छ। कर्कट राशिको जातकको लागि थानभङ्ग, थाननाश, माननाश, धननाश, मानसिक विकृति, आमालाई कष्ट, मातृकुलमा कष्ट, अनि पति पत्नीको बिचमा सानो कुरोले वैमनस्यता, प्रेमी प्रेमिकाको बिचमा वैमनस्यता, ट्रेजेडीको अवस्था। यसले मैले भनेको छु यहाँहरूलाई, यसले कतिखेर गर्छ त भन्दा त्यही दिनमा होइन, 42 दिन यसले प्रभाव पार्छ। अनि त्यो 42 दिनको बिचमा आगामी 42 दिनमा तपाईँका जीवनमा यस्ता प्रकारका घटनाहरू घट्न सक्दछन्, सतर्क हुन आवश्यकता छ। र तपाईँले के गर्नुपर्छ यसबाट बच्नको लागि कर्कट राशिको जातकहरूले भने अघिल्लो दिनमा नुहाई धुवाई तपाईँहरूले गरेर अथवा त्यही दिन ग्रहण लागेको कालमा पनि ओम नमः शिवायको जप निरन्तर रूपमा गरिराख्नुहोस्। अनि सकेदेखि तपाईँले चाहिँ 108 माला, त्यति लामो समय छ, कार्य अवधि ग्रहण अवधि लामो छ, त्यतिखेर ओम नमः शिवायको निरन्तर जप गरिराख्नुहोस्। र भोलिपल्ट तपाईँले अर्धचन्द्रमा, चाँदीको अर्धचन्द्रमा अथवा आर्क सानो बनाएर गाईको दुधमा राख्नुहोस्, डुबाउनुहोस् र शिवलिङ्गको माथि चढाइदिनुहोस्। यसले तपाईँका यी कष्टहरूबाट दूर राख्नेछ र तपाईँलाई यसको नेगेटिभनेसबाट बचाउनेछ। सिंह राशिको कष्ट, भय र शत्रु पीडा, हड्डीको समस्या, ढाडको समस्या, टाउको सम्बन्धीको बिमारी, दाँत सम्बन्धीको बिमारी। अनि सूर्य भनेको पिता हो, पिता, ठुलबुवा, पितृकुलमा केही कष्टको सङ्केत पनि गर्दछ र आफूभन्दा मान्यजनहरूबाट पीडित हुन पनि पर्न सक्दछ। प्लस तपाईँको राज्य सेवा नोकरीको क्षेत्र अथवा तपाईँको सेवाको क्षेत्र नोकरीमा पनि तपाईँलाई कष्ट हुन सक्नेछ। मुद्दा मामिला झै झगडा अपवादहरू आइदिन सक्छ। अनि तपाईँको लागि विशेष गरी सिंह राशिको जातकले अलिकता सतर्क अपनाउनु। यतिखेर तपाईँको जेल नेल विभिन्न प्रकारका अपवादहरू अथवा तपाईँलाई चाहिँ विभिन्न किसिमका आरोप प्रत्यारोपहरू आइदिन सक्छ अनायासमा। अनि यस्तो अवस्थामा अलिकता सतर्क हुन आवश्यकता छ। अनि सिंह राशिको जातकहरूले तपाईँहरूले के गर्नुपर्छ भन्दा तपाईँहरूले सकेदेखि क्रिस्टलको सूर्यको लकेट बनाएर धारण गर्नुहोस्। सूर्यको लकेट बजारमा पनि पाइन्छ, ओरिजिनल क्रिस्टलको लगाउनुहोला। अनि तपाईँहरूले घरमा सूर्यको यन्त्रलाई ल्याएर घरको मूलद्वारमा राख्नुहोला। अनि सूर्यजन्य चिजहरू तपाईँले गहुँ सखर दान गर्नुहोला, रातो कपडामा बाँधेर अथवा नदीमा प्रवाहित गराइदिनु होला। र एक आइतबार, यो तुरुन्तै ग्रहणपछि भोलिपल्ट शनिबार छ, पर्सिपल्ट आइतबार छ, त्यो आइतबारको दिनमा तपाईँले बाँदरको लागि, रातो मुख भएको बाँदरको लागि चना, भुटेको चना लगेर खुवाइदिनु। यी कष्टहरूबाट तपाईँ बच्न सक्नुहुनेछ। कन्या राशिको रहेको छ मानहानि, धनहानि, फिजुल खर्च, फिजुल तपाईँको चाहिँ अनायासको अनावश्यक यात्रा, भ्रमण, यस्तो चिजहरूमा तपाईँको खर्च हुन सक्छ। दिदीबहिनीलाई कष्ट हुन सक्छ, चेलीबेटीमा कष्ट हुन सक्छ, त्रिजातिहरूबाट पीडा हुन सक्छ, सानीमा ठुलेमाको नोक्सान हुन सक्छ। अनि तपाईँको व्यापार व्यवसायबाट क्षति उठाउन पर्न सक्छ। अनि यस्तो अवस्थामा तपाईँले के गर्नुपर्नेछ, बाजराको दान कन्या राशिको अथवा च्याउको दान गर्ने। तपाईँले माटाको भाँडामा च्याउ राखेर यी कष्टहरूबाट बच्नको लागि, व्यापारबाट व्यापारीको लागि व्यापार घाटाबाट बच्नको लागि, गृहस्थको लागि तपाईँको चेलीबेटी छोरी बहिनीमा अनिष्ट घटनाहरू घट्नबाट बच्नको लागि तपाईँले च्याउ बुधको चाहिँ चिज हो अथवा तपाईँले चाहिँ यी बज्रीहरू यी चिजहरू माटाको भाँडामा राखेर भोलिपल्ट दान गराइदिनुहोस्, देवीको मन्दिरमा लगेर चढाइदिनुहोस्। त्यसो गर्नाले तपाईँको अनिष्टता समाप्त हुन्छ। कन्या राशिको जातकहरूको लागि ठुला आइपर्ने जुन कष्टहरू छन् यसरी दूर गर्न सकिन्छ। मैले समस्या छ, समाधान पनि सँगै दिँदैछु। तुला राशिको जातकहरूले तपाईँहरूले तुला राशिको यो ग्रहण तपाईँको लागि वरदान साबित हुन सक्दछ। तुला राशिको जातकको लागि मार्ग प्रशस्त हुन्छ। तपाईँसँग नयाँ सम्बन्ध अनुबन्धन हुन सक्छ, तपाईँको नयाँ बिजनेस व्यवसायमा एग्रिमेन्ट हुन सक्छ, नयाँ व्यक्तिसँगको सम्बन्ध साँठगाँठ बन्न सक्दछ। पोलिटिक्समा पनि नयाँ तालमेल बनेर नयाँ साथी मित्रहरू तपाईँले अनएक्सपेक्टेड पर्सनसँगको तपाईँको सम्बन्धले अगाडिको दूरगामी असर पार्न सक्दछ। तपाईँको क्यारियरलाई सपोर्ट मिल्न सक्दछ। त्यस्ता सपोर्टिङ ह्यान्डहरू तपाईँसँग जोडिन सक्दछन् र तपाईँको आयको क्षेत्रमा विशेष गरी तपाईँले अहिलेसम्म इन्कम्प्लिट, तपाईँबाट इन्कम्प्लिट रहेका जुन तपाईँले सुरु गरेका कार्यहरू इन्कम्प्लिट छन् ती कार्यहरूलाई पूर्णता दिने समय आएको छ। असो समय यसले निरन्तर रूपमा तपाईँलाई अग्रसर बनाउनेछ र शक्तिशाली बनाउनेछ। तुला राशिको जातकले गर्नुपर्ने विषयहरू के के छन्? तपाईँले तीनजना कन्याहरूलाई यो शुक्रबारको दिनमा नै तपाईँको ग्रहणकाल सुरु हुन अथवा तपाईँले सूतककाल सुरु हुनभन्दा पहिला तीन कन्यालाई केही सेतो चिजहरू दुध भए पनि अथवा दुधबाट बनेका सेता मिठाईहरू केही सानो कन्याहरूलाई दिएर तपाईँले चाहिँ कन्याहरूलाई टिका लगाएर त्यो खाने चिजहरू दिनुहोस्। अथवा त्यसकै भोलिपल्ट ग्रहणकाल सकिएपछि स्नान आदि गरिसकेपछि जुन नेक्स्ट डे शनिबार छ त्यो दिनमा तपाईँले तीन कन्यालाई खिरको भोजनहरू गराइदिनुहोस्। अझै सुनमा सुगन्ध हुनेछ, तपाईँको जिन्दगीमा धेरै अभावको अवस्थाहरू समाप्त हुनेछ, डुबेको धनहरू फर्किनेछ। यो गर्नुहोस्। तुला राशिको जातकको लागि यो वरदान साबित हुनेछ र यी चिजहरू गर्नुहोला। अवश्य तीन कन्याको भोजन गराउनुहोला, तीन कन्यालाई खिरको भोजन गराउनुहोस्, दुध दिनुहोस् अथवा सेतो टिका लगाउनुहोस्, दक्षिणा आदिबाट दान गर्नुहोस्। अलङ्कार श्रृङ्गारका सामानहरू पनि सेतो नै दिनुभयो भने अझै धेरै लाभ हुनेछ, लक्ष्मीको आगमन हुनेछ, तपाईँ घरमा बर्कत हुनेछ तुला राशिको जातकको लागि। वृश्चिक राशिको लागि पनि यो चन्द्रग्रहण छ, यो लाभदायी नै हुन्छ। तपाईँको दाजुभाइमा सम्बन्ध प्रगाढ हुन सक्दछ, व्यावसायिक क्षेत्रमा राम्रो हुन्छ। विशेष गरी सैन्य क्षेत्रमा बेल्ट फोर्समा काम गर्नेहरूको लागि पदोन्नति, विदेशको यात्रा, सरुवा, आफ्नो अनुकूल ठाउँमा आफूले चाहेको बहुप्रतीक्षित चाहिँ केही घटनाहरू घट्न सक्दछ जुन तपाईँको हितमा हुनेछ। र वृश्चिक राशिको विशेष गरी यसमा आफ्नो एउटा चिज सम्भावना नेगेटिभ छ, यो तपाईँको दाजुभाइमा चोटपटक भए एक्सिडेन्ट आदिको सम्भावना छ। अनि त्यसको लागि तपाईँले गर्नुपर्ने हनुमान चालिसाको तपाईँले सकेदेखि ग्रहणकालभरि हनुमान चालिसाको पाठ गर्नुहोला। अनि त्यति निरन्तर रूपमा पाठ गर्नुहोस्। भोलिपल्ट गएर तपाईँले चाहिँ बाँदरलाई बुन्दीको लड्डु खुवाइदिनुहोस्। अनि किनभने वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गलको देवता हनुमानजी, अनि हनुमानजीको तपाईँले उपासना आराधना गर्नुभयो, दान पनि हनुमान मन्दिरमा नै गएर गर्नुभयो र हनुमानजीको मन्दिरमा गएर भोलिपल्ट गएर तपाईँले हनुमानजीको निधारमा लगाएको सिन्दुरको टिका लिएर आएर आफूले निरन्तर रूपमा लगाउनु भयो र दाजुभाइले पनि लगाइदिनु भयो भने ठुलो अनिष्टबाट यहाँहरूको जुन परिवारमा घट्ने अथवा दाजुभाइमा केही अनिष्ट हुन सक्ने सङ्केत छ त्यसबाट बच्न सक्नुहुनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ, पद प्रतिष्ठा हुनेछ, पद प्रतिष्ठामा बढोत्तरी हुनेछ। तपाईँको लागि वृश्चिक राशिको होला जातकको लागि पनि मिश्रित फल छ, तर समग्रमा राम्रो छ, लाभ नै छ। दर्शकवृन्द, अब धनु राशिवाला जातकको लागि पनि यो ग्रहण अनिष्ट नै छ। धनु राशिवाला जातकले ग्रहणको दर्शन नगर्नुहोला अनि ग्रहणकालभरि तपाईँहरू नसुत्नुहोला, नखानुहोला। सकेसम्म तपाईँले ग्रहणको सूतककालदेखि केही नखाइकन बस्ने अनि त्यसपछि तपाईँले ग्रहणको स्पर्शकालमा स्पर्शमा स्नान गर्ने अनि मध्याह्नको स्नान गर्ने र मोक्षको पनि स्नान गर्ने। अनि सम्भव रह्यो भने तपाईँले स्नान गर्ने जलहरू जुन हुन्छ त्यसमा जौ, कुश, गोबर, गोमूत्र, तुलसीको पत्ता यी चिजहरू मिसाएर स्नान गर्नुहोला तपाईँले धनुराशिवाला जातकले।
अनि त्यसपछि तपाईहरूले विशेष गरी तपाईहरूको कान्ति क्षय हुने, धन नाश हुने, पारिवारिक क्लेश हुने, मानसिक सन्ताप हुने यस्तो किसिमको सम्भावना छ धनुराशिवालालाई। तसर्थ तपाईहरूले चन्द्रमाको दर्शन नगर्नुहोला, स्नान गरेर अनि तपाईहरूले चाहिँ गुरु बृहस्पतिको जप निरन्तर रूपमा गरिराख्नु भयो। चन्द्रमाको पनि तपाईँले त्यो ग्रहणकालभरिमा चन्द्रमाको 11 माला जप गर्नुहोला। ओम श्राम श्रीम श्रोम सह चन्द्रमस्यै नमः। अनि बृहस्पतिको पनि निरन्तर रूपमा जप गरिराख्नुहोला। र भोलिपल्ट तपाईँले बेसार पहेँलो कपडामा बाँधेर बेसारमा दक्षिणा समेत राखेर, गीताको पुस्तक समेत राखेर सकेदेखि 9 थरी पहेँलो चिजहरू तपाईले सम्झिनुहोला। मुङको दाल, अरहरको दाल, चनाको दाल, केरा, गीताको पुस्तक, पहेँलो फुल, पहेँलो फल, यिनै चिजहरू गरेर 3 मिटर पिताम्बरको कपडामा यी चिजहरू राखेर सङ्कल्प गरेर अनि म फलानु धनुराशिको र ग्रहणको दुष्प्रभाव निवारणको लागि मैले यो फलानु गोत्रको ब्राह्मणको लागि बृहस्पतिजन्य चिजहरू मैले दान गर्दैछु भनेर दान गर्नुहोला। यसले तपाईँको ती विक्षिप्तताहरू अथवा सम्भावित यस्ता नेगेटिभनेसहरूलाई त्यसले तुरुन्त प्रिभेन्ट गरिहाल्छ, रोकिहाल्छ र त्यस्ता अनिष्ट घटनाहरू घट्दैन। मकर राशिमा नै ग्रहण घटित हुँदैछ अनि दुईटा नक्षत्रमा ग्रहण लाग्दैछ। एउटा नक्षत्रमा सुरु हुन्छ र अर्को नक्षत्रमा गएर यो टुङ्गिन्छ। अनि एक दिनमा अब हाम्रो यहाँ त 12 बजे पश्चातको नै ऊ भएको हुनाले, तर ओभरअलमा एउटा दिनमा एउटा तारिकमा सुरु हुने अर्को तारिकमा समाप्त हुने भएको हुनाले बाहिर रहने जुन जुन भूभागमा भारततिर रहने अथवा हाम्रो नेपालको पनि सुदूरपश्चिमतिर रहनेहरूको भारतीय टाइमको नै प्रभाव यसले देखाउँदछ। भूखण्डको आधारमा पनि यसको अलिकति प्रभाव रहन्छ। अनि त्यताको लागि तपाईँहरू विशेष गरी मकर राशिवाला जातकको लागि यो निकै अनिष्ट हुन सक्छ। मकर राशिवाला जातकको लागि तपाईँहरू गोबरले स्नान अवश्य गर्नुहोला। ग्रहणकालमा खाना ग्रहण पटक्कै नगर्नुहोला, सुत्दै नसुत्नुहोला, ग्रहणकालभरि नसुत्नुहोला, शयन नगर्नुहोला, मैथुन सम्भोग आदि चिजहरूबाट वञ्चित रहनुहोला, भोजन बिल्कुल नगर्नुहोला। र भोलिपल्ट तपाईँहरूले तेलमा फलामको भाँडामा तोरीको तेल राखेर आफ्नो छाया हेरेर जोगीलाई दान गराइदिनु होला। सम्भव रह्यो भने कालो वस्त्र, कालो कम्मल, कालो उनीको वस्त्रहरू दान गराइदिनुहोस्। यसो गर्नाले पनि तपाईँको लागि अनिष्टताबाट बच्न सक्नुहुनेछ र बचाउनेछ। अनि तपाईँहरूले ग्रहण गर्नलाई सकेसम्म त्यो दिनमा 12 बजेपछि ग्रहण नसकिन्जेलसम्म, 4 बजे मोक्ष स्नान तपाईँले नगरिन्जेलसम्म यो पिरियडमा तपाईँले पानी लिनुहोस्, तर अन्य चिज सम्भव भयो भने तपाईँले नलिनुहोस्। किनभने यी चिजहरू लियो भने मलमूत्र आदि त्याग्न पर्न सक्छ। अनि तपाईँ जुन ग्रहणमा जुन राशिमा ग्रहण लागेको छ त्यो राशिको जातकले मलमूत्र आदि त्याग्न हुँदैन त्यो ग्रहण कालमा, विशेष गरी स्पर्शदेखि मोक्ष 4 घन्टाको समय। त्यसमा चाहिँ तपाईँले विशेष सतर्क रहनुहोला, नत्र रोगशोकको शिकार तपाईँ बन्नै पर्छ। र सकेसम्म कसैले पनि नगर्दा राम्रो। त्यसमा पनि जुन राशिमा ग्रहण लागिराखेको छ, घटित भइराखेको छ, त्यो राशिको जातकले त निकै संयमता अपनाउनु पर्ने हुन्छ यी चिजहरूमा। यो तपाईँको हितको लागि छ। कुम्भ राशिको लागि पनि मिश्रित फल छ। ओभरअलमा आमाको स्वास्थ्यमा कष्ट, पेटको समस्याहरू, पाइल्सको सङ्केतहरू, छातीको समस्या, निमोनियाको समस्या, फोक्सोको समस्या, श्वास प्रश्वासको समस्याहरू, पानी निकाल्न पर्ने ढाडको अथवा फोक्सोबाट पानी निकाल्न पर्ने टिबी आदिको सङ्केतहरू देखाउन सक्छ यो पिरियडमा। अनि निमोनिया आदिको समस्याहरू, फोक्सो फुल्लिने समस्याहरू देखिन सक्छ, कलेजोमा प्रभाव पार्न सक्छ। प्लस तपाईँको भ्रातृपीडा अनि आय स्रोतमा तपाईँको इन्कममा कहीँ न कहीँ प्रतिकूलता ल्याइदिन सक्छ, अचानक धन क्षति हुन सक्छ, फस्न सक्छ, कुनै न कुनै बहानाले तपाईँको धन क्षति हुन सक्छ। कसैलाई यो बिचमा 42 दिनको बिचमा लेनदेन ठुलो जोखिम नउठाउनु होला, सिग्नेचर नगर्नु होला। कुनै ठाउँमा पनि गएर यो चिज मैले गर्दैछु भनेर सिग्नेचर नगर्नुहोस्, जोखिम नउठाउनुहोस्, जमानत नबस्नुहोस्। तपाईँ जमानतले तपाईँलाई डुबाउन सक्छ। यो 42 दिनको बिचमा कुनै सम्पत्ति क्रय विक्रय गर्दै हुनुहुन्छ भने बैनाबट्टा आफूले पनि नगर्नुहोस्, लिँदा पनि नलिनुहोस्, बेच्नको लागि लिँदा पनि नलिनुहोस्, किन्नको लागि दिँदा पनि नदिनुहोस्, प्लस कसैको धनमा अख्तियारी नजमाउनुहोस् र जमानत नलिनुहोस्। विशेष गरी तपाईलाई धन खती गराउने संयोग छ, सतर्क रहनुहोस्। पति पत्नीको बिचमा वैमनस्यता निकै चरम सीमामा पुग्न सक्नेछ, डिभोर्स आदिको सङ्केत गर्न सक्छ। संयमित हुन आवश्यकता छ। योबाट बच्नको लागि तपाईँले सपत्नीको ब्राह्मण, पत्नी सहितको ब्राह्मण, यङ ब्राह्मण, सुन्दर ब्राह्मण, कर्म गर्नेवाला ब्राह्मणको लागि ब्राह्मणलाई भोजन खुवाउनुहोस् अथवा सिधा दान गर्नुहोस्, दुईटै पति पत्नीको ब्राह्मण सहित, अथवा तपाईँले सन्तलाई पनि दान गर्न सक्नुहुनेछ। अनि ब्राह्मणलाई, सपत्नीको ब्राह्मणलाई भोजन गराउने दान, वस्त्र, अलङ्कारहरू जे सक्नुहुन्छ तपाईँको औकातले गर्नुहोस्। नभएदेखि यसो टिका लगाएर दक्षिणासम्म गर्नुहोस्, एउटा सिधा दान गर्नुहोस्, त्यो गर्न सकिन्छ। त्यो गर्नाले तपाईँलाई ठुलो अनिष्टताबाट बचाउन सक्छ। अन्तिम राशि छ मीन राशि। मीन राशिको जातकको लागि यो ग्रहण जसरी तुला राशिको लागि वरदान साबित हुँदैछ, त्यसै गरी मीन राशिवाला जातकको लागि पनि यो राम्रो छ। तपाईँ विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ, विदेशको कार्यहरू रोकिराखेको छ, तपाईँको भिसा लागेको छैन, कुनै न कुनै व्यवधान आइराखेको छ, तपाईँले श्रम साधनहरू जुटाउन सक्नु भएको, स्रोत साधनहरू जुटाउन सक्नु भएको छैन र अल्मलिनु भएको छ भनेदेखि अब जुट्दैछ। तपाईँ हिक्मत अगाडि गर्नुहोस्, आफ्नो नेगेटिभ, तपाईँमा रहेको नेगेटिभ फिलिङ्सहरूलाई हटाइदिइहाल्नुहोस्। अनि ग्रहणको स्नान गर्नुहोस्। तपाईँले ग्रहणको स्नान गर्दाखेरि, ग्रहणकालमा स्नान गर्दाखेरि बेसार मिसाएर अवश्य स्नान गर्नुहोस्, सर्वौषधि मिसाएर स्नान गर्नुहोस्, गोमूत्र मिसाएर स्नान गर्नुहोस्। यसले तपाईँका अहिलेसम्म आर्जित भएका तपाईँका मन, मस्तिष्क, बुद्धि, विवेक, ज्ञान, चेतनामा रहेको नेगेटिभिटी जुन छ त्यसलाई पखाल्नेछ यो ग्रहणले। अनि तपाईँले तिनै पटकसम्म स्नान, स्पर्श, मध्य र मोक्षको तिनै स्नान गर्नुहोस्। तिनटै स्नान गरिसकेपछि भोलिपल्ट तपाईँले मीन राशिवाला जातकले चनाको दाल दान गर्नुहोला, दक्षिणा समेत राखेर पहेँलो कपडामा बाँधेर चनाको दाल आफ्नो कुल पुरोहितलाई दान गर्नुहोला अथवा बुँदीको लड्डु दान गर्नुहोला, पहेँलो लड्डु। यो गर्नाले तपाईँले तुरुन्त धन लाभ गर्ने, डुबेको धनहरू फिर्ता हुने, विदेशको योगमा मार्ग प्रशस्त हुने, रोकिएका कामहरूमा सफलता पाउने, अदालतमा विचाराधीन रहेका मुद्दाहरूमा विजय हासिल गर्ने, यस्तो किसिमको राम्रो समय तपाईँको कुण्डलीमा, तपाईँको समयमा, तपाईँको गोचरले दिइराखेको छ मीन राशिवाला जातकको लागि। तथापि तपाईँमा सेन्टिमेसी भने, सेडनेस भने धेरै नै माथि हुनेछ। तसर्थ तपाईँले मान्यजन र आफ्ना पिताहरू, पिताजी, गुरु अथवा मान्यजनहरूबाट आशीर्वाद लिएर काममा हिँड्नुहोला। निश्चित रूपमा तपाईँलाई सफलता मिल्नेछ मीन राशिको जातक। अब दर्शकवृन्द, ओभरअलमा मैले भने 12 राशिको जातक अनि हाम्रो समग्रमा कस्तो छ यो ग्रहण, त्यसपछि अब गएर ग्रहणकालमा हामीले के गर्ने के नगर्ने। दर्शकवृन्द, ग्रहणको जुन सूतक कालदेखि नै तपाईँले भगवानको पूजा आराधना नगर्नुहोस्, भगवान ढाकेर राखिदिनुहोस्, भगवानलाई एउटा पिताम्बर पहेँलो कपडाहरूले केहीले ढाकेर राखिदिनुहोस्। अनि तपाईँले भगवानको दर्शन पूजा अर्चना इत्यादिहरू नगर्दा राम्रो। यो पिरियडमा ग्रहण कालमा भोजन नगर्नुहोस्। सकेसम्म ग्रहण कालमा ग्रहण लागेपछि स्पर्शदेखि मोक्षसम्म मैले अघि नै भने मलमूत्र आदिको त्याग नगर्नुहोला। भोजन, शयन, सम्भोग, गमन, लेनदेन गर्दै नगर्ने। यो ग्रहण कालको समयमा जुन हुन्छ स्पर्शदेखि मोक्षकालको बिचमा भगवानको भजन गर्ने। यतिखेर पुरै प्रकृतिमा सन्नाटा र शून्यता छाएको हुन्छ। अमृत वर्षाउने पूर्णिमाको जुन त्यो दिन गुरु पूर्णिमा पनि छ, विशेष दिन पनि रह्यो। अनि चन्द्रमाबाट अमृत वर्षा हुने समयमा तपाईँको चन्द्रमामा ओझेल पर्दैछ, चन्द्रमाबाट डाइरेक्ट आउने रेहरू, किरणहरू र त्यसको पोजिटिभनेस जुन छ त्यो ब्लकेज हुन गइराखेको छ। निश्चित रूपमा पृथ्वीमा, प्राणीमा यसको असर पर्छ नै। अनि त्यस्तो बेलामा भगवानको चिन्तन गर्ने, तपाईँले जुन जुन चिज चिन्तन गर्नुहुन्छ त्यो ग्रहणको समयमा कसैको कुभलो नसोच्नुहोला, जे सोच्यो त्यही पुग्छ ग्रहणको कालमा। तसर्थ तपस्वी साध्वी यसलाई अवसरको रूपमा पनि सन्तहरू, सिद्ध महापुरुषहरूले यसलाई अवसरको रूपमा ग्रहणकालको प्रतीक्षामा हुन्छन्। वर्षमा 3टा, 5वटा, 8वटासम्म ग्रहण योगहरू हुन्छ भूमण्डलमा, तर कहीँ दृश्य हुन्छ, कहीँ अदृश्य हुन्छ।
भूखण्डमा 3टा न्यूनतम हुन्छ, 5वटा प्राय हुन्छ र 8वटा रियर हुन्छ, ग्रहणहरू हुन्छन्। समग्रमा पृथ्वी मण्डलमा पर्ने ग्रहणहरूको काउन्टिङ गरिन्छ, तर कुनै हाम्रो देशमा देखिने कुनै नदेखिने हुन्छ। तथापि यो ग्रहणकाललाई सन्त मुनिन्द्रहरू, महापुरुषहरू, तान्त्रिकहरू अवसरको रूपमा प्रतीक्षारत हुन्छन्। यो समयमा जपेका मन्त्रहरू ऐपछि तपाईँले 10 वर्ष लगाएर जपेको र ग्रहणकालमा एक माला तपाईँले शुद्ध भावले बिल्कुल एकाग्र चित्त भएर मन्त्र जप्नुभयो भने त्यसले त्यो मन्त्र सिद्धि हुन्छ। मन्त्रको जप गर्ने, भगवानको चिन्तन गर्ने, अर्थ केही भएन भनेदेखि पनि बिल्कुल आँखा चिम्लेर आफ्नो इष्टको ध्यान गर्नुहोस् र शुभत्वको कामना गर्नुहोस्। बिल्कुल शुभत्वको अगाडिपट्टिका मेरा प्रत्येक कदमहरू अब सफल छन्, मेरा सन्तानले उन्नति प्रगति गर्नेछन्, रोगबाट मलाई मुक्ति मिल्नेछ, शोकबाट मुक्ति मिल्नेछ, ऋणबाट मुक्ति मिल्नेछ, अभावबाट मुक्ति मिल्नेछ। मेरा अगाडिका प्रत्येक कदमहरू अब सुख शान्ति र समृद्धिको दिशातर्फ अगाडि बढ्नेछ र म सर्वत्र विजयी हुनेछु र विजयश्री मेरो ढोकामा आएर बसेको छ भन्ने सद्भाव राखेर प्रफुल्ल चित्तका साथमा त्यतिखेर ग्रहणकालमा हाम्रो मानसिक अवस्था चन्द्रमा मनको ग्रह भएको हुनाले, मस्तिष्कको ग्रह भएको हुनाले अपसेटनेस हामीमा सेन्टिमेसी धेरै आउन सक्छ। अनि दर्शकवृन्द, म यहाँहरूलाई भन्ने पूर्णिमाको दिनमा आजसम्म ब्रह्माण्डमा जति पनि अथवा पृथ्वी लोकमा जति पनि मान्छे मेन्टल भएका छन्, मैले टेलिभिजनको माध्यमबाट यहाँहरूलाई भन्ने गरेको छु, मेन्टल हुन्छ, कोही दिमागी समस्या हुन्छ, डिप्रेसन हुन्छ भने पूर्णिमाकै दिनमा हुन्छ। किन भने चन्द्रमाबाट प्रवाहित भएको जुन उमङ्ग हुन्छ त्यो उमङ्गको धारा उसले ग्रहण गर्न नसकेपछि ऊ मेन्टल हुन्छ अनि उसको डिप्रेसन सुरु हुन्छ र उसलाई मानसिक समस्या सिर्जना हुन्छ। अनि हाम्रो यही उमङ्गको दिनमा, पूर्णिमाको दिनमा, अमृतको धारा वर्षा हुने दिनमा, चन्द्रमाद्वारा अमृतको वर्षा हुने दिनमा यस्तो घटना, यस्तो चाहिँ संयोग बनेको हुनाले यो यति बेलाको बेला तपाईँले शुभत्वको मात्रै कामना गर्ने हो, तपाईँभित्र शुभत्वलाई प्रवेश गर्ने हो, शुभ परिकल्पना गर्ने हो, तपाईँले शुभ सोच राख्ने हो। कसैको लागि पनि तपाईँले शुभ सोच दिनुहोस्, त्यो दिन आफ्नो लागि सोच्नुहोस्, आफ्नो परिवारको लागि सोच्नुहोस् अनि भगवानको चरणमा आफूलाई लिएर गएर समर्पित गर्न, समाहित हुनु गर्नुहोस् आफूलाई र चरणको चरणमा आश्रय लिएको अनुभव गर्नुहोस्। निश्चित रूपमा तपाईँले शान्तिको अनुभूति गर्नुहुनेछ, अनिष्टताबाट पार पाउनुहुनेछ र शुभत्व नै, शुभ फल नै प्राप्त गर्नुहुनेछ र यो निश्चित रूपमा छ। यति भन्दै अब समय हाम्रो छोटो भन्दा भन्दै पनि यो चाहिँ मेरो जुन यो एपिसोड छ लामो हुन पुगेको छ र अब म यहाँहरूलाई दर्शकहरूलाई, धेरै दर्शकहरूको गुनासो छ, गुरु किन टेलिभिजनबाट टाढा हुनुभयो, किन तपाईँको कार्यक्रम आउँदैन, दिनदिनै चाहे मेलबाट होस्, वाट्सएपबाट होस्, विभिन्न माध्यमबाट मलाई यहाँहरूको गुनासाहरू आइराखेका छन् र म क्षमा प्रार्थी छु। विशेष कारणवश मैले यहाँहरूलाई भनेको थिएँ, मैले सामाजिक सञ्जालको माध्यमबाट पनि विशेष कारणवश मैले एबिसी टेलिभिजनको कार्यक्रम छोडेको छु र यहाँहरूको बिचमा छिट्टै म अन्य कुनै च्यानलको माध्यमबाट जोडिनेछु भनेर मैले यहाँहरूलाई प्रतिबद्ध गरेको थिएँ, वचन दिएको थिएँ र अब त्यो दिन धेरै नजिक छ र त्यो दिन सार्थक हुनेछ र यहाँहरूको बिचमा फेरि पनि यहाँहरूको भावमा, यहाँहरूको मन मस्तिष्कमा र यहाँहरूको सद्भावको बिचमा म फेरि पुनः फर्केर आउनेछु, छिट्टै प्रोग्राम लिएर आउनेछु, ज्योतिष कार्यक्रम नै लिएर आउनेछु यहाँहरूको बिचमा र यस्तै समसामयिक विषयदेखि लिएर गएर ज्योतिषका रोचक तथ्यहरूलाई पनि यहाँहरूको बिचमा पस्कनेछु र यहाँहरूका जीवनसँग रिलेटेड समस्याहरूको सठिक विश्लेषण र समाधान लिएर छिट्टै यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको यस कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार, सबैको कल्याण होस्, सबैको जय होस्। पशुपतिनाथले यहाँहरू सबैको कल्याण गरून्। अस्तु।